एकदमै खुसी लागेको छ, एकदमै भावुक पनि भयो होला कतिपय सन्दर्भमा। एकदमै उत्साहपूर्ण एज अ मतदाता आफू पनि सहभागी भयो र सम्पूर्ण मतदाता र विभिन्न स्टेक होल्डरहरू चाहिँ उत्साहपूर्ण रूपमा सहभागी हुँदा चाहिँ आज विभिन्न शङ्का उपशङ्काको बावजुद पनि फागुन 21मा तोकिएकै मितिमा चाहिँ चुनाव सम्पन्न भएको छ। यसको लागि चाहिँ म सर्वप्रथम अन्तरिम नागरिक सरकारको प्रमुख सुशीला कार्कीज्यू, गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, अर्थमन्त्री रामेश्वर खनालज्यू लगायत सम्पूर्ण स्टेक होल्डरहरू, निर्वाचन आयोगका प्रमुखज्यू सबैलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा त यो चुनाव नियमित चुनाव थिएन, 84मा हुनुपर्ने चुनाव चाहिँ भदौ 23 को घटनाले त्यसपछि 24 निम्त्यो। त्यो भइसकेपछि तपाईँले भने जसरी चाहिँ देशको राजनीति एकदमै खुसी लागेको छ, एकदमै भावुक पनि भयो होला कतिपय सन्दर्भमा। एकदमै उत्साहपूर्ण एज अ मतदाता आफू पनि सहभागी भयो र सम्पूर्ण मतदाता र विभिन्न स्टेक होल्डरहरू चाहिँ उत्साहपूर्ण रूपमा सहभागी हुँदा चाहिँ आज विभिन्न शङ्का उपशङ्काको बावजुद पनि फागुन 21मा तोकिएकै मितिमा चाहिँ चुनाव सम्पन्न भएको छ। यसको लागि चाहिँ म सर्वप्रथम अन्तरिम नागरिक सरकारको प्रमुख सुशीला कार्कीज्यू, गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, अर्थमन्त्री रामेश्वर खनालज्यू लगायत सम्पूर्ण स्टेक होल्डरहरू, निर्वाचन आयोगका प्रमुखज्यू सबैलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा त यो चुनाव नियमित चुनाव थिएन, 84मा हुनुपर्ने चुनाव चाहिँ भदौ 23 को घटनाले त्यसपछि 24 निम्त्यो। त्यो भइसकेपछि तपाईँले भने जसरी चाहिँ देशको राजनीतिक कोर्स फरक दिशामा गइसकेपछि सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ फागुन 21मा लोकतन्त्रलाई जीवित राख्नको लागि, संविधानलाई जीवित राख्नको लागि फागुन 21मा चुनाव हुनुपर्ने थियो। त्यसै कारणले चाहिँ चुनाव महत्त्वपूर्ण थियो र आजको चुनावले अब जननिर्वाचित सरकार दिनेछ। प्रक्रिया महत्त्वपूर्ण हुन्छ लोकतन्त्रमा, त्यसको नतिजा जे आए पनि अब जननिर्वाचित प्रतिनिधिहरू आउनुहुन्छ, त्यसबाट जननिर्वाचित सरकार बन्छ, त्यसपछि फेरि राजनीतिको कोर्स, यो देशको कोर्स चाहिँ फेरि एउटै गतिमा, आफ्नो गतिमा बग्छ भन्ने विश्वास छ र यसले विभिन्न आयामहरू पनि खोलेको छ। आजको निर्वाचनको उत्साह हेर्दाखेरि भनौँ न विदेशबाट सहभागी हुन धेरै साथीहरू आउनु भएको छ। जुन युवा पुस्तालाई चाहिँ राजनीतिमा चासो छैन भन्ने एक किसिमको त्यो भ्रम थियो, त्यो पनि चिरिएको छ जस्तो लाग्छ। युवाहरू उत्साहपूर्ण रूपमा चाहिँ सहभागी भएको देखियो। यसो हेर्दाखेरि आज काठमाडौँ भ्यालीको मैले आफ्नो मत अधिकार प्रयोग गरिसकेपछि भक्तपुर जिल्लाको क्षेत्र नम्बर 2 को मध्यपुठीमा मेरो मत अधिकार प्रयोग गरिसकेपछि म काठमाडौँको विभिन्न क्षेत्रको विभिन्न बुथहरू घुम्दै गर्दा त्यहाँ सहभागिता उल्लेखनीय पाएको देखेँ। तर देशव्यापी रूपमा कस्तो छ भन्ने चाहिँ अब तथ्याङ्क आएपछि नै थाहा हुन्छ। तर युवा पुस्तामा चाहिँ उत्साह निकै नै देखिएको छ। यो निर्वाचनको लागि धेरै मतदाताहरू चाहिँ विदेशबाट आउने क्रम जारी थियो र तपाईँले भन्नुभयो जसरी खाडी मुलुकबाट पनि धेरै मतदाताहरू आउनुहुन्थ्यो होला, तर त्यो अन्तर्राष्ट्रिय रूपमा नै मिडल इस्टमा भइरहेको तनावग्रस्त अवस्थाले त्यो केही इफेक्ट भएको जस्तो देखिन्छ। अबको निकास के हो भन्ने चाहिँ फागुन 21मा चुनाव हुनु भनेकै देशले निकास पाउनु हो। त्यसपछिको कोर्स त विभिन्न चरणमा विभिन्न रूपमा अगाडि बढ्दै जाला। त्यसपछि कसले के भूमिका निर्वाह गर्ने, कसरी चाहिँ आफ्नो भूमिकाहरू निर्वाह गर्ने भन्ने कुरा त भोलिको दिनमा देखिन्छ। तर फागुन 21मा निर्वाचन हुनु भनेकै यो इतिहासमा, नेपालको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण सफलता हो। यसले लोकतन्त्रलाई जीवित बनाएको छ र अझ भन्नुपर्दा यसले झन् बलियो पनि बनाएको छ र मलाई सम्भवतः लाग्छ यो फागुन 21 भन्ने नेपालको इतिहासमा स्वर्णिम अक्षरले लेख्ने छ होला।